भन्नु, हामी आउँछौँ सबै। उठ उठ, हिँड हिँड।
अहिले भर्खरै आउँछौँ,
अहिले भर्खरै गलत लोकेसन नदिनु होला। कहाँ हो, कहाँ हो?
अहिले भर्खरै आउने। ल,
अहिले भर्खरै।
होइन, हजुरको सुटिङ चल्ने त्यो त हजुरको काम हो नि त। जहिले पनि त्यस्तो भनेर हुँदैन के सर, 10,000को लागि कति दुःख दिनुहुन्छ के?
ए लाज शरम लाग्दैन तपाईँलाई 2-3 महिनासम्म बहिनीलाई तडपाउने?
कस्तो मान्छे तपाईँले कति कति महिनादेखि झुल्याउनु भएको छ, बहिनीको के अवस्था छ, कस्तो अवस्था छ थाहा छैन।
उसको घरमा खाने छैन, कोठा भाडा तिर्ने पैसा छैन, तपाईँको अफिसको पछाडि दौडिँदा दौडिँदा उसको कति पैसा सकियो?
तर
म यहाँको होइन क्या, त्यही पनि तपाईँहरू यसरी गुन्डागर्दी पाराले किन
उहाँ होइन,
कस्तो गुन्डागर्दी मान्छेले
आयो, के हो, पत्रकारहरूले यो हुनु पर्यो भनेर
के
अफिसको आधिकारिक मान्छे उहाँ होइन भने उहाँलाई बोल्ने दम
कारण हुनु पर्यो नि त, त्यो हो नि त।
उहाँ होइन के?
छैन।
अधिकार छैन
सर,
तपाईँको अधिकार छ त, तपाईँको
बोल्ने,
तपाईँ जानु
अधिकार छ त,
किन छैन
तपाईँ
एउटा आधार हुनु पर्यो नि त।
किन छैन, किन छैन? हामी पीडितको पक्षमा हो, किन छैन अधिकार, किन छैन?
पीडितले दुवै पक्षले आएर बोल्दा राम्रो होइन, जहाँ पनि गएर तपाईँ
दाइ? तपाईँ को हो के मैले चिनेको तपाईँ।
मैले काम गरेको स्यालेरी दिनु, अरू बेलामा आउनु भ्याउँदैन सर, मेरो छुट्टी पनि हुँदैन।
ए एकाउन्टेन्टलाई दिए भन्नु न, स्यालेरी ब्याङ्कमा ट्रान्सफर गरिदिएको।
ब्याङ्कमा ट्रान्सफर गरिदियो, ब्याङ्कमा ट्रान्सफर। बोल त।
होइन, ब्याङ्कमा ट्रान्सफर गरिदिँदा पनि हुन्छ, हजुरलाई मैले ब्याङ्क एकाउन्ट पठाइदिएको थिएँ।
कस्तो के परेछ बहिनीलाई, किन के के व्यवहार गर्नुभएको तपाईँले? ल
त्यस्तो नभन्नु, स्यालेरी माग।
तिमी माग न, आऊ आऊ। खै मैले काम गरेको स्यालेरी दिनु भनेर माग न।
ल स्यालेरी माग बहिनी।
मलाई मैले काम गरेको स्यालेरी दिनु, अरू बेलामा आउनु भ्याउँदैन सर, मेरो छुट्टी पनि हुँदैन।
ए एकाउन्टेन्टलाई दिए भन्नु न, स्यालेरी ब्याङ्कमा ट्रान्सफर गरिदिएको।
ब्याङ्कमा ट्रान्सफर गरिदियो, ब्याङ्कमा ट्रान्सफर। बोल त।
होइन, ब्याङ्कमा ट्रान्सफर गरिदिँदा पनि हुन्छ, हजुरलाई मैले ब्याङ्क एकाउन्ट पठाइदिएको थिएँ। हजुरले अब मैले स्यालेरी माग्दा फेरि सबैबाट ब्लक हानिदिनु भयो। होइन, हजुरको सुटिङ चल्ने त्यो त हजुरको काम हो नि त। जहिले पनि त्यस्तो भनेर हुँदैन के सर, 10,000को लागि कति दुःख दिनुहुन्छ के? जहिले यस्तै भन्नुहुन्छ क्या,
जहिले त्यस्तै भन्नुहुन्छ, त्यसरी हुँदैन।
ए
अहिले भर्खर दिनुपर्छ,
त्यस्तो त हुँदै हुँदैन 10,000को लागि।
सर यहाँ सुन्नु न, तपाईँको अफिसमा नि तपाईँको यो सबै अफिस सञ्चालन गर्ने तपाईँ एक्लो व्यक्ति होइन होला। बहिनीले 2-3 महिना अगाडिदेखि ऊ रोएर फोन गरिरहेछ तपाईँ।
सञ्चालक भए यस्तो गद्दार काम किन?
अनि सर, अनि जब सेन्टरको काम के हो सर? जब सेन्टरको काम त दुःख पाएका भाइ बहिनीहरूलाई चाहिँ नि भ्याकेन्सी अनाउन्समेन्ट गरेर उनीहरूको दुःखमा साथ दिनुपर्नेमा तपाईँले 2 महिना, 2-2 महिना, 3-3 महिना बिचरा बहिनी उसको कोठा भाडा तिर्ने पैसा छैन, तपाईँको अफिसमा धाएर तपाईँलाई बिना पैसा श्रम उसले चाहिँ दान गर्दाखेरि तपाईँ उसलाई ठुल्ठुलो कुरा गरेर अनि जहिले भोलि भन्ने पर्सि भन्ने यसरी हुन्छ सर?
मैले 3500 तिरेको नि त, तिमीहरूलाई कति भन्नु?
यहाँ आउनु न, यहाँ आउनु न सर, हामी तपाईँको अफिसमा छौँ, तपाईँको आवाज यहाँ क्यामेरामा गइराखेको छ, पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँ आउनु सर। तपाईँको नि कहाँ हो, कहाँ कहाँ कहाँ? ल भन्नु, हामी आउँछौँ सबै। उठ उठ, हिँड हिँड।
अहिले भर्खरै आउँछौँ,
अहिले भर्खरै गलत लोकेसन नदिनु होला। कहाँ हो, कहाँ हो?
अहिले भर्खरै आउने। ल,
अहिले भर्खरै। ए लाज शरम लाग्दैन तपाईँलाई 2-3 महिनासम्म बहिनीलाई तडपाउने?
कस्तो मान्छे तपाईँले कति कति महिनादेखि झुल्याउनु भएको छ, बहिनीको के अवस्था छ, कस्तो अवस्था छ थाहा छैन।
उसको घरमा खाने छैन, कोठा भाडा तिर्ने पैसा छैन, तपाईँको अफिसको पछाडि दौडिँदा दौडिँदा उसको कति पैसा सकियो?
के बोलिरहेको?
नै हुन्न, हामी आउँछौँ त्यहाँ, हामी फुर्सदमा छौँ, हामी आउँछौँ, हामी फुर्सदमा छौँ।
सञ्चालक भएर यस्तो हुन्छ? होइन भने एकाउन्ट नम्बरमा अहिले भर्खर ट्रान्सफर गरिदिनु।
ए सुन्नु न,
आधिकारिक को अरू होला नि त आधिकारिक।
आधिकारिक को व्यक्ति छ यहाँ?
तपाईँलाई हप्काउने हामीलाई रहर छैन कि सर? तपाईँले आफूले आफैलाई हप्काउने।
बोलाउँछ त्यहाँबाट बिहान
यहाँ सुन्नु न, तपाईँ सर, तपाईँ कहाँ हुनुहुन्छ त्यो लोकेसन दिनु न, हामी त्यहाँ आउँछौँ। यहाँ अफिसमा धेरै हामी हो हल्ला गर्न आएको होइन। ए ल ठिक छ, ल ल ल कहाँ हो स्वयम्भू?
स्वयम्भू कहाँनिर स्वयम्भू कहाँनिर भन्नुहोस्।
स्वयम्भू स्वयम्भू कहाँ हो? स्वयम्भू स्वयम्भू कहाँ हो भन्नु न सर। ल हामी राम्रैसँग आएर राम्रैसँग बहिनीलाई कुन ठाउँ हो स्वयम्भू? ए ल हस् सर, ल हामी आउँदैछौँ, त्यहीँ बस्नु होला। ल जाउँ।
उयो रिसेप्सनमा हो।
रिसेप्सनमा पैसा कति दिन्छु भनेको छ?
12,000, 12,500।
12,500 दिन्छु भनेको छ।
अहिले देखिहाल्नुभयो तपाईँले पैसा कसरी दिँदो रहेछ भन्ने कुरा।
दिँदैन के, तर
अनि उसलाई घुम्न पनि जाउँ भनेको थियो अरे क्या?
8देखि 10 जनासम्म भन्छ, अनि लास्टमा अनि रिफन्ड गराइदिएको गराइदिए गर्छ।
घुम्न जाऊ भन्ने, ऊ गर्ने,
यत्रो 20 जना नि बढी लिएर आएको छु क्या मैले, अनि
अनि
लुटेर यस्ता लुटेर अफिसलाई चाहिँ नि भत्काउनु पर्छ है, सिधै कुरा हो साथी हो, डराउने होइन।
सबै 500 काटेर दिएँ।
विद्यार्थीहरूलाई बिचरा उसको घरबाट यहाँ अफिसमा आउनेसम्म उसको भाडा छैन,
फर्स्टमा चाहिँ गफ लाउँदै होइन, जब गराउने गएर जब लगाइदिन्छु यताउता भन्यो।
अनि उसलाई किन ब्लक गर्नुभयो त? पैसा दिने हो भने दुइटै आइडीमा ब्लक
अनि दुइटै
ल तपाईँहरूको
गरेको छ अरे, फोन नउठाउने, लाज
आइडीमा मैले राम्रोसँगले
आफ्नो सुरक्षित
शरम
भनेको छु।
जिम्मेवारी चाहिँ अप्नाउनुहोस् है।
लाग्दैन?
हामीले तपाईँहरूलाई भड्काउन पनि खोजे होइन, तर बुझेर सोचेर मात्रै बस्नु होला।
गरिबका छोराछोरी ठग्ने हो, ऊ बिचरा ऊ कलेजको फी तिर्न नसकेर बसिरहेको छ अहिले।
काम पाइयो भन्दैमा झ्याप्पै बसिहाल्ने, अनि त्यसपछि पैसाको
सञ्चालकको नाम के हो?
सुनिल छेत्री हो के,
सुनिल छेत्री।
भोलिपल्ट तपाईँलाई यो बहिनीको हालत भन्नु,
सुनिल छेत्री हो। अनि यहाँ रिसेप्सन चाहिँ खेद्या फेदै हो, यहाँ त हप्तामा
स्वयम्भू कता जानु भएको अरे?
घुम्न जाउँ भन्ने, यो जाउँ भन्ने सञ्चालकको काम त्यो होइन नि त, जागिर लाउने हो नि त।
ल ल ल जाउँ, आउनु, हिँड्नु हिँड्नु भाइहरू आउनु।
यहाँ पहिला मैले यहाँनिर सेल्सको लागि भनेर भ्याकेन्सी खोजिरहेको
उहाँको किन उहाँको किन किन क्यामेरासँग किन डराउने?
तपाईँ खिच्नु पर्दैन भने साइडमा बस्नु
थिएँ,
तपाईँ जानु त्यसो भए,
भने।
यता आइछ।
तपाईँको अनुहार देखाउनु
अनि
होइन होइन।
जानु।
भ्याकेन्सी
अनुहार देखाएर त केही प्रब्लमै छैन हामीलाई, त्यही पनि तपाईँ रिसाएर बोलिरहनु भएको छ। म यहाँको होइन क्या, त्यही पनि तपाईँ यसरी गुन्डागर्दी पाराले किन आयो, के हो,
के गरी गुन्डागर्दी के गरेको?
होइन नि त, रिसाएर
गुन्डागर्दी भने कसरी गुन्डागर्दी भयो?
होइन, म त यहाँको होइन है फेरि।
होइन भने किन बोलेको?
तपाईँ धेरै बोल्दै हुनुहुन्छ,
तपाईँको आइडी कार्ड हुनु पर्यो के हो त्यो?
सबै कुरो कार्ड छ, सबै
आइडी कार्ड। तपाईँ कुन जमानामा हुनुहुन्छ आइडी कार्ड खोजेर? तपाईँ को हो यार आइडी कार्ड माग्ने हाम्रो?
कुरा भएन जे भए पनि त। हो त्यो भने बरु उसले दुईजना यहाँको राखेर गर्नु पर्यो नि त, दुईजना राखेर गर्नु पर्यो भन्ने कुरा चाहिँ।
बहिनीको कस्तो अवस्था छ तपाईँले हेर्नु भएको छ, उहाँलाई बुझ्नु भएको छ, चिन्नु भएको छ तपाईँ बिचमा नबोल्नुहोस्,
किनकि एक पक्षले बोल्नु हुँदैन, तपाईँहरूको कमाउने भाँडो मात्र गर्नु भएन।
तपाईँ नबोल्नु क्या, बेकारमा।
होइन, तपाईँलाई म चिन्छु राम्रोसँग होइन, तपाईँले अरू राम्रो काम गरिरहनु भएको छ, राम्रो ठाउँ बोलिरहनु छ।
पैसा दिनुहुन्छ अहिले तपाईँले?
मसँग होइन
तपाईँ चुप लागेर बस्दिनु एकछिन, तपाईँ चुप लागेर बस्नु।
त यस्तो अघि उहाँ कुटुम्बलाई जस्तो गरेर झर्केर उहाँ बहिनी बोलिरहनु भएको छ।
तपाईँलाई मिडियामा आउनु
राम्रो तरिकाले बोल्नु पर्यो क्या भन्ने कुरा हो क्या, अनावश्यक तरिकाले बोल्ने होइन नि त।
तपाईँले पैसा दिनुहुन्छ भन्नु के को कुटुम्बलाई?
पर्यो।
अफिसको उहाँ होइन भने उहाँलाई बोल्ने दम छैन।
कारण हुनु पर्यो नि त त्यो हो नि त।
अधिकार छैन।
तपाईँको छ त, तपाईँको अधिकार आधार हुनु पर्यो नि त।
तपाईँ
पीडितको पक्षमा हो, किन छैन अधिकार?
पीडितले दुवै पक्षलाई
भाइ, तपाईँ को हो के? मैले चिनेको तपाईँ अफिसको हो के?
अनावश्यक काम गर्ने होइन क्या, अनावश्यक काम गर्ने होइन।
तपाईँ दुई पक्ष होइन, हामी दुई पक्षसँग कुरा गर्छौँ। तपाईँ
हामी चाहिँ दुई पक्षसँग हामी पनि तपाईँ भनेको भाँडो देखाएर खाने होला।
जान्नुहोस्, तपाईँ बिचमा बोल्ने मान्छे को हो के? यो बहिनीले चिन्नुहुन्छ? यो बहिनीले चिन्नुहुन्छ?
चिनेको छैन, बहिनीले
तपाईँले के बोले क्या? तपाईँ उता बस्नु न
गुन्डागर्दी शैली गर्न पाइएन भन्ने कुरा हो क्या।
तपाईँलाई बोल्ने कुरो भयो।
छोडिदिनु है, म कुरा गर्छु। म हो यहाँको अफिसको काम गर्ने मान्छे। फर्स्टमा के भन्यो भने मैले यहाँनिर जब गर्नको लागि 3500 तिरेको होइन, 3500 तिर्यो। अनि यहाँनिर
त्यो राम्रोसँग बुझेर के काम हो बुझेर
कति ताली माग्यो उसले बुझ्दाखेरि, राम्रोसँग बुझ्दाखेरि?
तपाईँहरूको चाहिँ त्यस्तो भइदियो क्या भनेको नि त। राम्रोसँग बोल्नु, ऊ पीडित मान्छे कुल भएर बोलिरहेको छ, उसलाई होला त्यो
तपाईँ यो अफिसको सम्बन्धित व्यक्ति होइन,
कुरा गर्नु पर्यो भन्ने
अनि होइन भने बोल्ने उसलाई
तपाईँसँग सम्बन्धित छैन, उसको किन?
नबोल्नु भनेको, नबोल्नु भनेको।
होइन, बिचरा गरी खाने भाँडो देखाएर गर्न पाओस् न उहाँहरूले पनि।
यहाँ सुन्नु दाइ, तपाईँलाई म एउटा सानो कुरा
यहाँनिर मैले 22-23 जना लिएर आएको छु। फुल पेमेन्ट गरेको कतिलाई रिफन्ड गराइदियो।
यो मान्छे दलाली हो, जब लाउन ल्याउने दलाली हो यो मान्छे।
उसको
पैसा दिनु के भइहाल्यो, किन ठुलो गर्नु पऱ्यो के? स्यालेरी खै यो ढोको यहाँ छ अरे मेन,
20जना भएछ तर त्यो चाहिँ हाम्रो हुँदैन है। खासमा चाहिँ मेरो स्यालेरी आइरहेको छ, मेरो भर्खरै 1 मन्थ भएको छ है काम गरेको।
त्यस्तो हुँदैन।
मेरो स्यालेरी आएको छ, मेरो 8जना सुन्नुहोस्, 8जना भयो, मेरो 8जनाको मेरो स्यालेरी आएको छ है।
मलाई 10जना भन्नुभएको छ।
यहाँ कुरा गरौँ नि, आउनु।
ल भित्र बसेर कुरा गरौँ, ल राम्रोसँग कुरा गर्नुहोस्।
भएछ होइन, सबै अब मैले पठाएको मान्छेको चाहिँ सबै 500 काट्दै रिफन्ड गराइदिएछ। अनि मलाई चाहिँ अब त्यो 2 महिनाको चाहिँ स्यालेरी कति भएको हिसाब गरेर दिनु।
कति दिन्छु भनेर राखेको यहाँ स्यालेरी?
महिनाको त्यो महिनामा 10जना पुऱ्याउने।
अनि बहिनीलाई घुम्न जाउँ पनि भन्ने त्यस्तो हुन्छ?
घुम्न जाउँ भने त्यस्तो गर्छ।
अनि 10,000, अनि 10,000 भन्नुभयो होइन।
सञ्चालकले
त्यो चाहिँ सरसँग के कुरा भयो हामीलाई थाहा हुँदैन होइन, हामी जस्ट स्टाफ
होइन, अनि 10,000 भनेर राख्नुभयो।
हजुर।
अनि 10,000 भनेर राखेपछि 2 महिना यहाँ काम गरेँ मैले। अनि त्यो 10,000 भनेमा मैले 20जना मान्छे 20-22जना मान्छे लिएर आएको छु यहाँ। त्यो मेरो फाइल अब यहीँनिर छोडेर गएको थिएँ, कहाँनिर छ त्यो त थाहा छैन होइन। अनि त्यो मान्छे लिएर आएको फाइल यहीँनिर छ। अनि त्यहाँबाट त त्यसमा धेरैले धेरैको चाहिँ 500 रुपियाँ काट्दै रिफन्ड गराइदिएको छ। अनि 9जना कि 10जनाको चाहिँ फुल पेमेन्ट छ, 3500, 5000, 5500 त्यस्तै तिरेको त्यो 9जना किन त 15-16जनाले तिरे, 15-16जनामा। अनि अरूको चाहिँ रिफन्ड गराएको छ। अनि त्यो 500 तिर्ने पनि छ 5-6 जना मेरो त्यही।
जब लाउँछु भने पहिला चाहिँ 3500 अनि के हो,
3500 लिने रहेछ, अनि भनेर 500-500 रुपियाँ राखेर 3000 फिर्ता दिने रहेछ। यो त सरासर लुटतन्त्र हो नि त।
500
मुना म्यामको फाइल माथि होला, त्यो मुना म्यामको फाइल तल लिएर आउनु न।
सुनिल सरसँग कुरा गर्ने भन्नुहुन्थ्यो उहाँहरू।
होइन, यसो उहाँहरू पनि यहाँको स्टाफ हुनुहुँदो रहेछ, उहाँलाई त ऊ जस्तै हो, केही थाहा छैन।
हजुरहरूको केही दोष छैन यसमा।
हामी के गरौँ भने नि सुनिल सरलाई सिधै स्वयम्भू आऊ आऊ।
होइन, यहाँ आधिकारिक हाम्रो प्रब्लम यी सल्भ हुन्छ भने किन हामी उहाँ गइराख्ने?
उहाँहरूले दिने होइन,
पैसा यहाँ दिने हो, तपाईँले दिने हो
स्टाफ हो, हामीसँग पैसा हुँदैन।
उहाँले बोलाउनु हुन्छ नि यिनीहरू, हामी कहाँ जहाँ
तपाईँले बोलाउनु
अघि नै फोन गरिसक्यो सुनिल सरलाई, उहाँहरू नै आउनुहुन्छ भन्नुभएको छ, उहाँलाई पठाइदिनु भनेर भन्नुभएको।
कति बजी आउनुहुन्छ?
हामीलाई उता जाने भनेर क्या।
एकचोटि कल गर्छु।
स्वयम्भू कहाँनिर लाउड स्पिकर गर्नुहोस्।
चयनको कहाँनिर हो कि हेऱ्यो फेरि त्यति झुकाउनु सकिन्छ क्या। स्यालेरी दिन के अरे जब लाउँछु भने अनि 35 3500 के को लागि ठग्यो?
होइन, 3500 रुपियाँ लिने अनि पछि तेरो काम भएन भनेर 500 रुपियाँ राखेर
अनि स्यालेरी नदिने, अनि घुम्न जाउँ भन्ने, यो गर्न
यस्ता ठगिएको कति छन् अब यहाँ खोल्दै जान्छ बिस्तारै।
अनि 4500 ल्याछ भने 4000 रिफन्ड गरिदिन्छ, 500 यहीँ राख्छ। त्यो फर्मको न रिफन्ड भनेर राखेको हुन्छ अरे, त्यो यसकै काट्यो भन्नुहुन्छ।
त्यो त मान्छेहरूलाई आश्वासन देखाएर धेरै मान्छे भेला
होइन, नेपालमा धेरै छन् यस्ता दलालीहरू, जब लाउँछु भन्दै ठग्दै त्यो।
यो जब सेन्टरको नाम चाहिँ के हो?
ओरिगन भन्छ तर नाम बाहिर लेखेको छैन।
ल हेर त,
किन नलेखेको नाम? किन नलेखेको? दर्ता छ कि छैन यो अफिस?
यो छैन होला, मलाई लाग्छ त्यहाँसम्म छैन होला।
यो हेर्नु पर्यो, यसको कागजपत्र निकाल्नु न, कागजपत्र, अफिसको कागजपत्र। त्यो सरलाई बोलाउनु त, सरस्वती फोन हान त। अनि उहाँले भन्नुभयो क्या, उहाँ म्यामले भन्नुभयो मलाई पैसा दिएको छ, मलाई त 10,000 दिइरहेको छ। त्यो तपाईँको प्रब्लम हो नि, उसलाई पाएको छैन, उसको लागि आएको हो नि त हामी।
उहाँको नन रिफन्डेबल रहेछ नि त, नन रिफन्डेबल चाहिँ
नन रिफन्डेबल भनेको के हो?
फुटा अफिसमा चुरोटका
त्यहाँ अगाडि नै हुन्छ क्या, हाम्रो चाहिँ नन रिफन्डेबल भनेर हुन्छ।
अनि कसैलाई रिफन्डेबल कसैलाई नन रिफन्डेबल किन यस्तो हुन्छ?
कसैलाई पनि 500 चाहिँ हाम्रो
होइन, लुट्न बसेको जस्तो लाग्यो।
यो बाहिर अफिसको नाम पनि छैन, अनि भित्रभित्र यो के त यो?
यो बाहिर त अफिसको नाम पनि त लेख्नु
के हो रिफन्डेबल? एरोप्लेनको टिकटहरू रिफन्डेबल नन रिफन्डेबल
3500 रुपियाँ पाएनौ, अरूहरूलाई 500 500 चाहिँ फिर्ता दियो, तिमीलाई चाहिँ 3500 सबै
त्यो चाहिँ काम लगाइदिन्छु भनेर होटलतिरको काम नलगाई लाएन भने अनि त्यो दिन्छ त्यसरी।
यस्तो मान्छे कति ठग्या होला कि? यसको आधिकारिक नाम के हो यो अफिसको?
अनि ओरिगन भनेको छ, यहाँ बाहिर
ओरिगन हो यहाँ चाहिँ।
ओरिगनको खोइ तपाईँहरूको लोगो खोइ, यहाँ दर्ता नम्बर खोइ, कहाँनिर छ तपाईँहरूको दर्ता नम्बर?
बोर्ड पनि छैन, फोन नम्बर छैन, तपाईँको ल्यान्डलाइन छैन।
दर्ता छ यो?
खोइ दर्ता
दर्ता छ, तर सबै डकुमेन्टहरू सरसँग हुन्छ क्या हामीसँग।
सरसँग भएर हुन्छ। तपाईँहरू पनि गल्ती गरिरहनु भएको छ, तपाईँहरूले पनि त डकुमेन्ट राख्नु पर्यो सर भन्नु हुँदैन।
अफिसमा हुनु पर्यो त मेनमा। अनि
तपाईँहरू ड्युटी गर्ने मान्छे होइन यहाँको?
होइन, हामीसँग दर्ताहरू हामीले राखेको छ। म यहाँ 4-5 वर्षभन्दा बढी भइसक्यो काम गरेको होइन।
उसो भए तपाईँलाई थाहा छ आधिकारिक कुराहरू सबै।
छ, तर यो त्यो हामीले चाहिँ राख्दैनौँ क्या दर्ताहरू चाहिँ हामीले।
किन नराख्नु भएको? कारण के हो?
आइडी कार्ड तपाईँहरूको आइडी कार्ड बनाइदिएन?
आइडेन्टिटी कार्ड छ हामीसँग, किन छैन आइडेन्टिटी कार्ड?
होइन, कारण के हो नराख्नुको?
बाहिर पनि छैन बोर्ड, किन यस्तो त यो? के चेन्ज भएको
आइडी कार्डको चाहिँ 150
यो अफिस हो कि होटल हो कि ऊ हो कि भनेर कसरी थाहा पाउनु? दर्ता नम्बर तपाईँको एउटा सिस्टम छैन भने कसरी थाहा पाउनु?
यस्तो हो सर, हाम्रो दर्ता नम्बरहरू सबै हामीले त्यहाँनिर मिलाएर राखेको थियौँ होइन, तर त्यो के भयो भन्दाखेरि त्यो हाम्रो के प्रब्लम गर्दाखेरि त्यो झऱ्यो, झर्दाखेरि चाहिँ अनि हामीले त्यो छुट्टै कतातिर राख्नु होइन, त्यो सर छ, त्यो छ, सबै हामीसँग छ, प्यान नम्बरहरूदेखि लिएर
झरेपछि फेरि राख्नु पर्दैन त? केटाकेटी कुरा नगर्नुहोस् होइन, तपाईँको सरलाई कुरा गर्नुहोस्, अहिले भर्खरै यहाँ बोलाउनुहोस्, अहिले भर्खरै यो बहिनीको पैसा फिर्ता चाहियो।
तपाईँको डेजिग्नेसन काउन्सिलर रहेछ होइन, तपाईँले के काउन्सिलिङ जस्तो होइन हाम्रो कुरा हो, तपाईँ के सम्बन्धी काउन्सिलिङ गर्नुहुन्छ? जस्तो यहाँ के के कामहरू हुन्छ, यो अफिसले नयाँ जब सिकरहरूलाई कस्तो अपर्च्युनिटी दिन्छ, कहाँ कहाँ काम लगाउनु भएको छ, तपाईँको काम चाहिँ के हो?
यस्तो हो, अब हामीले चाहिँ अभियसली यो मेनली भनेको चाहिँ हामीसँग कस्तो हुन्छ भन्दाखेरि हामीले जब चाहिँ हाम्रो कस्तो हुन्छ भने अब अभियसली जब खोज्ने मान्छेहरू धेरै हुन्छन् होइन, प्लस जब दिने मान्छेहरू पनि हुन्छन्। त्यो दुईजना चाहिँ लिङ्क गराएर चाहिँ हामी चाहिँ मिडिएटरको वर्क गर्छौँ होइन। तर तपाईँको कस्तो हुन्छ भने हामीले जब नभएको खण्डमा हामी उनीहरूसँग कुनै पनि चार्जहरू लिँदैनौँ, त्यस्तो हुन्छ। तर हामीले जब लगाउन सक्छौँ, जब लगायो भने चाहिँ त्यो अनुसारको फेरि प्रोसेसहरू हुन्छ हाम्रो पनि। एउटा तपाईँको नर्मल जब प्लेसमेन्ट हुन्छ, तर हामी चाहिँ मोर देन अ जब प्लेसमेन्ट भन्दा पनि हामी चाहिँ एउटा इन्स्टिट्युट हो सर है, हामी एउटा इन्स्टिट्युट हो। हामी चाहिँ यो तपाईँको जब प्लेसमेन्टहरू भनेको कहिलेकाहीँ मात्रै लगाइदिने हो क्या, त्यो हो। अनि
त्योभन्दा बाँकी काम इन्स्टिट्युटको काम के?
हाम्रो चाहिँ यो ट्रेनिङ सेन्टर हो।
के को ट्रेनिङ?
के को ट्रेनिङ?
हामी चाहिँ यसमा तपाईँको यो कल सेन्टर्सहरूको ट्रेनिङहरू दिने।
पहिला चाहिँ 3500 लिने अनि पछि चाहिँ जब लाउने
अनि ट्रेनिङ गरे बापत कति पैसा लिनुहुन्छ तपाईँहरूले?
ट्रेनिङ लिएपछि चाहिँ अब त्यो चाहिँ अब त्यो एक्ज्याक्ट चार्ज अब कति कति हुन्छ त्यो चाहिँ हाम्रो उहरूले छुट्याएको हुन्छ, त्यो चाहिँ हामीले
कति जति तपाईँकोबाट अहिलेसम्म ट्रेनिङ लिएर सफल काम गरिरहेछन् तपाईँहरूले?
कतिजना मान्छेको लिस्ट छ तपाईँहरूले? ट्रेनिङ दिएका मान्छेले कहाँ कहाँ काम गरे थाहा छ?
कति तपाईँको त्यो एउटा ऊ होला नि त, रेकर्ड होला नि त, कति मान्छे लाउनु भयो अहिलेसम्म?
रेकर्ड त हुन्छ तर त्यो अफिसियल मेलमा हुन्छ।
सरसँगै होला होइन रेकर्ड पनि तपाईँको?
अफिसियल मेलसँग मेलमा हुन्छ।
भनेपछि सरहरूसँग
हामी जस्ट स्टाफ हो के, हामी जस्ट स्टाफ हो।
तर स्टाफ भए पनि
आइबिएसमा त धेरै अनुभवी हुनुहुन्छ।
रेकर्डहरू हुन्छ म्याम, हुन्छ, म बुझ्छु होइन, तर कतिपय पर्सनल अफिसियल थिङ्सहरू पनि त हुन्छ नि त, त्यसै त हामीले हेरिराख्नु मिल्दैन। जुन चाहिँ सुनिल सरहरूले हेर्नुहुन्छ, हामीले चाहिँ डिफ्रेन्ट वर्कहरू भएको
के छ यो बहिनीको फाइलहरू छ होला नि त, यो बहिनीको फाइलहरू।
अनि नि मैले भन्नु जस्तो म्यामले 5 वर्षदेखि अफिसमा काम गरिराख्नु भएको रहेछ होइन, 5 वर्ष एउटा अफिसमा बसेर काउन्सिलरको त्यो पदमा बसिसकेपछि त्यो अफिसमा कतिजना न्यू कमर्सहरू आउँछन्, कतिजना जब सिकर्सहरू आउँछन्, कतिले स्यालेरी पाए, त्यो कुराको पनि त तपाईँले रेकर्ड राख्नु
रेकर्ड हुनु पर्यो।
होइन, जब सिकर्सहरू त तपाईँको नर्मली काम गर्ने मान्छेहरू धेरै छन् म्याम हामीबाट, बुझ्नुभयो नि, हामीबाट काम पाउने मान्छेहरू धेरै हुनुहुन्छ होइन।
तर अब तपाईँको न्यू कमर्सहरू पनि त्यही अनुसारको आउने नै हो तपाईँको यो।
होइन, तपाईँको आर्थिक वर्ष, यो आर्थिक वर्षमा यति भयो भनेर तपाईँको खोइ यहाँ फाइलहरू हुनु पर्दैन?
फाइल चाहिँ हामी राख्दैनौँ सर, हामी चाहिँ मेलिङ थ्रु ल्यापटपतिर गर्छौँ क्या।
रेकर्ड राख्नुहुन्न
त्यसमा चाहिँ
रेकर्ड राख्नु
तपाईँ?
रेकर्ड चाहिँ ल्यापटपमा रेकर्ड गर्छौँ हामीले
पर्ने त।
प्रिन्ट गरेर देखाउनुहोस् तपाईँको के छ
सर। त्यो ल्यापटप चाहिँ हामीसँग छैन सर अहिले।
ल्यापटप छैन,
तपाईँहरूसँग केही पनि छैन
भनेपछि।
केमा राख्नुहुन्छ? खै त ल्यापटप कहाँ छ त?
भनिसकेपछि यो त सरासर फ्रडै हो नि त।
खै ल्यापटप कहाँ छ, देखाउनुहोस् न हामीलाई।
ल्यापटपमा राख्छु भन्नुहुन्छ, फाइल पनि छैन, ल्यापटप पनि छैन, के ल्याङफ्याङ तरिकाले यसरी पनि अफिस चल्छ र
यो ल्यापटप हाम्रो होइन सर,
अनि यो बहिनीको फाइल कहाँ छ तपाईँहरूको?
म्याम?
के के बनाउनु भएको छ पहिला उहाँलाई रजिस्ट्रेसन गर्दादेखिको देखाउनुहोस् त।
फाइल उता माथि अर्को अफिसमा हुन्छ सर, त्यो सबै प्रोसेस हुन्छ। तर पहिला अब सर आउनुहुन्छ, अनि त्यसपछि भइहाल्छ प्रोसेसहरू।
ए यसो गरौँ, यहीँ आउनुहुन्छ, फोन लगाइदिनु त एकपल्ट।
फोन लगाउनुहोस्, यहीँ बोलाउनुहोस्।
हामीलाई त स्वयम्भू बोलाउनु भएको छ होइन?
हुन्छ सरसँग कुरा
हामी ठाउँ ठाउँमै दौडिने होइन, बहिनीले यहाँ जागिर खाएको यहीँबाट पैसा पाउनुपर्छ
ए होइन, यसो गरौँ, यो
हामी जहाँ बोलायो त्यहाँ जाने होइन
बहिनीले।
अँ के अरे म्यामलाई चाहिँ अब यति बेसिक इन्फर्मेसन लियो, यहाँबाट पनि धेरै कुरा बुझिएको छ।
के, आफ्नो हाम्रो पनि त काम हुन्छ नि।
हो बुझ्यो बुझ्यो।
उहाँलाई धेरै हामीले प्रेसर दिने काम छैन। त्यो सुनिल सर आइसकिसकेपछि यहाँ बसेर कुरा गरौँ, नत्र कहाँ जानुपर्ने हो? 4 बजे बोलाउँदै हुनुहुन्थ्यो। भिक्टिम अफिसमा आएपछि उहाँले तुरुन्त जहाँबाट पनि यहाँ आउनु पर्ने हो क्या खासमा।
होइन, अफिसमै हो नि त सबै चिज त, कि त उहाँको ब्याङ्क एकाउन्टमा हालिदिन्छु भन्नु पर्यो होइन?
10-20 हजारको कि त 10-20 हजारको इज्जत हो भने उही कुरा गरौँ, होइन भने यो अफिस राम्रोसँग लङ टर्म चलाउने छ, त्यस्तो एउटा मेन्टालिटी छ, अरूलाई जब दिउँ, अरूका गरिबका छोराछोरीलाई अलिकति सपोर्ट गरौँ भन्ने खालको सोच छ भने यहाँ आएर पैसा दिनु पर्यो क्या। बिचरा ऊ 2 महिना 3 महिना तपाईँ आफै बुझ्नु न म्याम, बिचरा ऊ एक्लै कोठा भाडामा बसेको छ, 2-3 महिना उसको टाइम पनि लस भयो, ऊ इमोसनली ब्ल्याकमेलमा पनि पऱ्यो क्या, कति रोइ रोइ फोन गरिरहेको थियो हामीलाई। तपाईँ पनि उसको ठाउँमा राखेर हेर्नु न, तपाईँहरूले त स्यालेरी पाउनु भएको छ होला, ठिक छ।
मैले बुझ्छु मुनाजी हामीसँगै काम गरेको मान्छे हो, उहाँ कस्तो हुनुहुन्छ, के भन्नुहुन्छ, कस्तो बोल्नुहुन्छ, कस्तो एक्टिभिटिज छ उहाँको, हामीलाई सबै थाहा छ नि म्याम।
कस्तो एक्टिभिटी छ भन्नु न?
हामीसँग काम गर्दाखेरि हाम्रो एक्टिभिटिजहरू सबै थाहा भइहाल्छ नि अभियसली।
त्यो चाहिँ कस्तो खालको छ त उहाँको एक्टिभिटिज?
कस्तो छ त उहाँको एक्टिभिटी, के छ त भन्नु न, के थियो?
अब एक्टिभिटिज त मोर देन अस उहाँलाई नै थाहा होला होइन, किनभने हामीले
अनि हामीलाई थाहा छ
होइन तपाईँले भन्नुभयो
हजुर
भन्नुभयो भर्खरै, अनि
अनि म के कुरा
होइन
फेरि भन्नुभयो
यसो
हामीले त अब काम गर्दाखेरि कोअर्डिनेट गर्दाखेरि अलिअलि कामको बारेमा त उहाँहरूले
सुन्नु न,
के उहाँले काम मान्नुहुन्न थियो, गर्नुहुन्न
भनेकै त हुन्छ।
अर्को कुरा नि
थियो, के हो?
होइन काम त उहाँले गर्नु भएको छ, नगरेको
एक्टिभिटी जे जस्तो भए पनि, यहाँ सुन्नु न,
अनि
होइन।
एक्टिभिटी जे जस्तो भयो भने हामीलाई उहाँको एक्टिभिटी होइन काम चाहिएको। उहाँले 2 महिना काम गर्नु भएको छ, काम गरेको पारिश्रमिक चाहियो क्या।
हो हो, त्यो मैले
पारिश्रमिक चाहिँ चाहियो।
उहाँको आँखा, उहाँको नाक, उहाँको क्यारेक्टरसँग के सरोकार तपाईँहरूलाई?
हजुर हजुर, त्यही त मैले त्यो कुरा भनेकै छुइनँ नि त।
अनि
उहाँको अब एक्टिभिटिज
यहाँ त होटेलको नम्बर
तपाईँले आफै भनिराख्नु भएको छ त।
कस्तो गर्नुहुन्छ अफिसमा आएर त्यो कुरा पो भनेको त।
होटलका यो त कसैको ब्रोसर हो
तपाईँको सरको क्यारेक्टरसँग चाहिँ हामीलाई सवाल भइरहेछ कि यतिखेर, बुझ्नुभयो नि?
हुन्छ, त्यो चाहिँ अब तपाईँ सरसँगै बुझ्नुहोस्, किन सरको क्यारेक्टर के छ कसो छ त्यो त हामीलाई थाहा
त्यही त उहाँलाई त्यो
तपाईँ एज अ काउन्सिलर हुनुहुन्छ, एकाउन्टेन्ट कहाँ छ तपाईँहरूको?
हुँदैन। एकाउन्टेन्ट चाहिँ हाम्रो कस्तो छ भने बाहिर नै सबै कुराहरू ह्यान्डल गर्नुहुन्छ।
कस्तो बाहिर बाहिर भित्र भन्ने के हो खास?
बाहिर कसरी हुन्छ? अफिसभित्र एउटा एकाउन्ट हुँदैन?
एकाउन्ट अफिस खोलिसकेपछि एकाउन्ट हुन्छ, अर्को शाखा हुन्छ, सबै किसिमको हुन्छ तपाईँको।
अकाउन्ट हुन्छ, हाम्रो सबै त्यो रिसेप्सनिस्टहरूले ह्यान्डल गर्नुहुन्छ क्या, रिसेप्सनिस्ट।
उतापट्टि आज आउनु
बहिनीहरू त भर्खर आउनु भएको छ, उहाँहरूलाई केही थाहा छैन।
हजुर हजुर सर, यो चाहिँ तपाईँको अहिले यो कोरोनाको कारणले पछि चेन्ज भएको हो क्या यिनीहरू चाहिँ।
तपाईँ 5 वर्ष भयो भन्नुहुन्छ, तपाईँ बाङ्गो बाङ्गो कुरा गरिरहनु भएको छ अहिलेदेखि है। तपाईँले एउटा पनि सपुत दिन सक्नु भएन आफ्नो अफिसको नाम के हो।
न कम्प्युटर छ, न ल्यापटप छ, न फाइल छ, न अफिसमा एकाउन्टेन्ट छ, के तरिकाको अफिस हो? यस्तो अफिस चाहिँ बन्द गराउनु पर्छ है।
तपाईँ क्यामेरामा कैद हुँदै हुनुहुन्छ
यो लुट, यो सरेआम यो लुट
थाहा
होइन, यो कुरा चाहिँ याद
हो है,
छ सर, मैले
गर्नुहोस् होइन।
यो
बुझ्छु होइन।
अफिसियल्ली हिसाबले तपाईँले बचाउने अफिसलाई हो भने हामी यो भिडियो पनि हाल्दैनौँ,
लुट मात्र हो, यस्तो गर्नुहुन्न।
हजुर सर।
बुझ्नुभयो नि? यो बहिनीलाई सरफतबाट पैसा दिनुहोस् तपाईँहरूले, तपाईँ काउन्सिल गर्नुहोस् सरसँग, तपाईँको सुनिल सरसँग तपाईँले काउन्सिलिङ गर्नुहोस्
होटेलको कार्ड जस्तो यार, होटेलको कार्ड जस्तो। के थाहा यो होटेलमा पढ्ने गरेर बनाउने हो किन
हजुर हजुर
होइन। तपाईँ काउन्सिलिङ पर्सन हो नि, तपाईँले काउन्सिल गर्नुहोस्, बुझ्नुभयो नि?
के थाहा हो त। अनि
अहिले भर्खर पैसा चाहियो बहिनीलाई, यहाँ भिडियो खिचिरहेछ भनेर भन्नुहोस्।
तिमीले महिनाको 10,000 दिन्छु भनेर काम लगाएको छ, 2 महिनाको स्यालेरी दिएको
तपाईँले यो भन्न सक्ने क्षमता हुनुपर्छ तपाईँमा
हजुर,
छैन
एज अ
तिमीले
नि,
तपाईँको अफिसको
ढाँटिराख के
20,000 रुपियाँ ल्याउन सकिहाल्यो नि।
यदि इज्जत जोगाउनु छ भनेर होइन।
त्यो मैले बुझेँ सर। म यो अफिसमा नि यतिकै 5-6 वर्ष काम गरेर होइन कि एउटा सिन्सियर एउटा लोयल्टी
उहाँलाई
हो, तपाईँमा सिन्सियर छ त हामीले देखिरहेछौँ, तर
भएरै काम गरेको होइन हो।
अनि सुन्नु न, तपाईँको सिन्सियरिटी नि जब त्यो ठाउँमा मात्र काबिल हुन्छ जब उहाँ जस्तो मान्छेहरूमाथि तपाईँले जस्टिस गर्न सक्नुहुन्छ क्या।
तपाईँले अहिले भन्नु पर्यो नि त।
त्यो मैले बुझेँ म्याम, यहाँ धेरैजना स्टाफहरू काम गरेर जानु भएको छ क्या, तर यसरी कम्प्लेन्सहरू कसैको नि आएको छैन।
तपाईँ खालि यो टेबललाई मात्र जस्टिस गर्न आएको होइन नि त।
उहाँको त के कुरा, उहाँको के कुरा भयो होइन,
अब आयो, अब सुरु हुन्छ, अब एकपछि अर्को हुँदै सुरु हुन्छ। अब
त्यस्तो केही कुरा भएको छैन।
उहाँको के कुरा भयो, उहाँको कस्तो कुरा भयो, त्यो सुनिल सरसँग थाहा हुन्छ के, त्यो मलाई थाहा हुँदैन।
मैले हजुरहरूलाई पनि भनेको थिएँ नि त, जब छोडेर जाने दिन पनि मैले स्यालेरी मागेको हो कि होइन?
तपाईँले सुनिल सरसँग त कन्भर्सेसन गर्न सक्नुहुन्छ नि अहिले तपाईँले।
हजुर कन्भर्सेसन गर्छौँ सर, कुरा गर्दै हुन्छ त बाहिर बसेर।
सुन्नु न, यदि उसको एक्टिभिटी गलत थियो भने 2-2 महिना भनेको 60 दिन हो, 60 दिन किन राख्नुभयो त अफिसमा हल्लाएर? एक दिनमा मान्छेको एटिट्युड नि, मेरो अफिसमा यदि कुनै काम गर्ने मान्छे आयो र इमान्दारिता देखाएन भने भोलिपल्टै म उसलाई दिनभरि काम गरेको पैसा दिएर भोलिपल्टबाट नआइज भाइ भनिदिन्छु।
हल्लाएर किन राखेको 60 दिन?
तपाईँहरूले 60 दिन, 30 महिना, त्यो के अरे 30-30 दिन, 60 दिन is not joke.
तपाईँहरू श्रम लुट्न बसेको उसको।
60 दिनसम्म उसलाई चाहिँ उ गर्ने, अनि अहिले उसको यस्तो क्यारेक्टर थियो त्यो त भन्न त पाइएन नि त,
तपाईँ
होइन, हामीले
त्यो भनेर
क्यारेक्टरमा चाहिँ जाँदै नजानु होइन।
उहाँको क्यारेक्टरमा त हामीले कुरै गरेका छैनौँ नि।
क्यारेक्टरमा जाने हो भने यहाँ धेरै कुराहरू भएका छन्, त्यो खोल्नु नपरोस् होइन, बुझ्नुभयो नि?
नै क्यारेक्टर भन्नाले चरित्र मात्रै नभएर क्यारेक्टरिस्टिक्स हुन्छ नि, त्यो कुरा हो नि त।
हजुर हजुर, त्यो त होइन होइन, त्यो हामीले तपाईँको उहाँको क्यारेक्टरसँग कुरै गर्ने होइन, उहाँको काम अनुसारको कुरा गर्ने हो क्या हामीले चाहिँ।
तपाईँले त भन्नु नाइ नाइ।
हामी यति मतलबले आएको कि बहिनीको स्यालेरी यहाँ चाहियो भन्ने हिसाबले मात्रै हो।
यहाँनिर हाम्रो
हामी
ठिकै छ सर,
काउन्सिलिङको मान्छे लिएर आइदिने,
तपाईँहरूसँग विवाद गर्न पनि आएको होइन,
ठिकै छ सर।
फोन गरेर बोलाइदिने,
तपाईँहरूको अफिस बिगार्न पनि आएको होइन।
हजुर सर,
बहिनीको
भ्याकेन्सी हालिदिने,
अब त्यो
स्यालेरी तपाईँहरूले
अनि
अनि त्यो मान्छे
नदिएको खण्डमा हामीले चाहिँ बहिनीको
अब
ल्याए
सपोर्टरको रूपमा मात्रै आएको है।
मैले बुझेँ।
बुझ्नुभयो नि?
ल ठिक छ।
ए।
113 रुपियाँ।
अनि अहिले चाहिँ यहाँ किन आउनु?
ट्रेनिङ लागि क्लास दिनु।
के ट्रेनिङ?
कल सेन्टर सिएसआर।
तपाईँहरूको जागिर लागिसक्यो?
लागेको छैन अहिले। 4 दिन भयो।
लागेको छैन? कति भयो तपाईँहरू यहाँ आउनु?
4 दिन भयो।
3500 रुपियाँ लिइसकेको छ?
लिइसकेको छ।
3590 भन्नुभयो है?
2400 3500 300 त लिएन अहिले।
अनि तपाईँहरूको जागिर कतिको लगाइदिन्छु भनेको छ? कति हजारदेखि माथिको जागिर हुन्छ भने?
10,000 15,000 भन्नुभयो।
अनि यो 4 दिनको बिचमा तपाईँहरूलाई के के काम गर्न लाउनु भयो यहाँ?
काम त गराउन ट्रेनिङ दिन्छ।
बन्द गर्नु।
म्यामले सिकाउँछ।
बन्द छ।
मतलब कि कस्टमरलाई कसरी ह्यान्डल गर्ने हो भनेर।
कस्टमर कस्तो?
विदेशीहरूसँग कुरा गर्ने भन्छ क्या, इन्टरनेसनल कल सेन्टर भन्छ, कता युएसए यता उता विदेशमा चलेको हुन्छ भन्छ, तर त्यो भने जस्तो हुँदैन क्या। अनि यहीँबाट कति मेरो साथीहरू पनि रिफन्ड गइरहेको छ।
तपाईँहरूसँग कतिजनाले फर्म भर्नु भएको थियो?
मलाई त आफ्नै थाहा छ, बाँकीको थाहा छैन।
उहाँ त नेपाली पनि होइन जस्तो लागिरहेको छ आवाजबाट। कहाँ हो?
तपाईँ घर कहाँ हो?
म त इन्डियाबाट आउनु भएको, यहाँ जब खोज्नुलाई आएको।
ए, इन्डियाबाट जब खोज्न आउनुभएको तपाईँ?
खोज्नु भएन, यहीँ बस्छु। तर मैले इन्स्टाग्राममा जब यो भ्याकेन्सी हेरेर यहाँ अप्लाई गर्नुभयो।
तपाईँ इन्डियादेखि इन्स्टाग्राममा भ्याकेन्सी हेरेर यहाँ आउनुभयो?
होइन होइन, यहीँ बस्छु म।
बस्नु चाहिँ यहीँ बस्नुहुन्छ?
त्यसै जब भ्याकेन्सी हेर्नु भएको थियो अनि मैले मैले पढिसकेँ, मास्टर गरिसकेँ।
कतिमा पढ्नुहुन्छ? यहीँ पढ्नुहुन्छ?
कहाँ, नेपालबाट कि इन्डियाबाट?
मास्टर गरिसक्यो। मास्टर गरेको मान्छेको 10,000।
तपाईँ नेसनल नेपाली नेसनल कि इन्डियन?
नेसनालिटी त मेरो नेपाली हो।
ए ठिक छ।
हजुर, यहाँ अपोलो कलेज, जहाँ अपोलो कलेज छ नि, त्यहाँ एउटा अफिस छ नेपाली बिजनेस।
तपाईँले यहाँ आउँदाखेरि सोध्नु भएन आजसम्म कतिजनाहरू लागिसकेका रहेछन् जबमा, कुन कुन सेटिस्फाई भएको छन् कि छैनन् भनेर तपाईँहरूले सोध्नु भयो, क्वेसन गर्नु भन्नुहुन्छ?
भन्नुहुन्छ क्या?
यस्तो भनेको थियो, मसँग काम गर्नु थुप्रै साथीहरू हुनुहुन्छ भन्नुभएको थियो।
ए, थुप्रै साथीहरू हुनुहुन्छ।
यस्तो भन्नुभएको थियो। अनि 100% जब नै भन्नुभएको थियो। अब खोइ के को 4 दिन भएको भर्खर।
अब उहाँको चाहिँ देखिहाल्नुभयो तपाईँले 2 महिना काम गरेको पैसा पनि दिनुभएको छैन, बारम्बार माग्दाखेरि पनि यो किसिमको क्रियाकलाप छ।
मलाई एउटा यो पार्ट टाइम जब चुज भएको थियो एज अ लेक्चरर, BBS lecturer नै मैले भ्याकेन्सी खोज्नु भएको थियो नि। अनि मैले त्यहाँ इन्टरभ्यू नै चल्दैछ, मेरो क्लास नै छ, मेरो 9 to 10 class हुन्छ नि, फेरि म एक्स्ट्रा जब गर्नलाई त्यसै खोज्नु भएको थियो क्या त्यस्तो।
ओके, बेस्ट अफ लक तपाईँलाई है।
अनि रिफन्ड भयो भने म त लाग्दैन यहाँ।
तपाईँले कति 3500 दिएको हो?
यसै छ त्यो।
त्यो के के को चार्ज हो खास?
त्यो एक साइन गराउँछ नि कन्ट्र्याक्ट, त्यसको यो ट्रेनिङको चार्ज भन्नुभएको थियो उनीहरूले। अनि प्लस 113 रुपिस एन्ड प्लस 300 लिनुहुन्छ अहिले। 300 त्यो दिएको छैन मैले। हजुर, त्यही मात्रै।
तपाईँले बुझेरै दिनुभएको सबै?
बुझेर कि
म यहाँ आइसकेपछि म जब लाग्छु, मैले टाइममा पैसा पाउँछु भनेर बुझेर दिनुभएको?
हजुर, त्यही मनमा त त्यही हुन्छ नि, अब ट्रेनिङ लिएर जब गएर राम्रोसँग पैसा पाउने।
गेट यहाँ तल त्यो।